आदरणीय मित्रजन, हजुर सबैमा हृदयदेखि म नमस्कार गर्न चाहन्छु। आज पण्डितले राजनीति गर्न मिल्छ कि मिल्दैन भन्ने सम्बन्धमा चर्चा गर्नेछु। पण्डितले राजनीति गर्न हुँदैन भन्ने शास्त्रमा लेखिएको छ, अथवा यो कर्म छोडेर यदि राजनीति गर्ने इच्छा भए त्यही कर्मतिर जानु नै उपयुक्त हुन्छ। यो चाणक्यले राजनीति गर्नुभएको हो, तर उहाँले के अरे अरू जनालाई भारतको मौर्य शासनलाई हटाउनको लागि, अत्याचारी शासनलाई हटाउनको लागि उनले राजनीतिका कुराहरू चाहिँ गरिदिनु भएको हो, तर राजनेता हुनु भएको होइन। त्यस्तै अब अर्को शास्त्रमा राखिएको के अरे परशुराम, भगवान परशुराम पनि ब्राह्मणका छोरा हुन्। उहाँले आफ्नो कर्म नै गर्दै जानुभएको थियो। एक दिन के अरे क्षेत्रीयहरूले दुःख दिएको हुनाले, उनको बुवालाई उनलाई दिएको हुनाले उहाँले चाहिँ नि आफ्नो गोत्रैसहित त्यागेर आफू ब्राह्मणबाट क्षेत्री भएर उहाँले राजनीति गर्नुभएको थियो। त्यसैले पण्डितले आफ्नो जो कर्म गरिन्छ त्यही कर्ममा आधार रहेर राजनीति गर्नु हुँदैन। राज्य पक्षले पनि पण्डितमाथि अत्याचार थिचोमिचो हुन दिनु हुँदैन र ज्ञानका कुराहरूलाई लगेर, पण्डितहरूका ज्ञानका कुराहरूलाई लगेर राष्ट्रले पनि राजनीति गर्नु राम्रो मानिन्छ। अब सबैतिर अत्याचार भयो, सबै चाहिँ भयो भने त हुने कुरो भयो। कुनै नियम विधि विधान कुनै पनि नरहेको हुनाले जसले जे गर्दा पनि भयो, नत्र भने ब्राह्मणले नीति निर्देशन दिने, राम्रो कुरा भन्ने, नराम्रो कुरा गर्नु हुँदैन भनेर भन्ने, आफ्नो र पराई कसैलाई नमान्ने, आफ्नो पराईको विचारधारा पनि कसैसँग नलग्ने, जसले यदि सोध्न चाह्यो खोज्न चाह्यो भने उनीहरूलाई चाहिँ सही कुरो भनिदिने, ज्ञान गुणका कुराभन्दा बाहिरको चाहिँ नि राजनीतिका कुरा गर्नु हुँदैन भन्ने शास्त्रमा राखिएको छ। के अरे जो कसैले पनि यदि राजनीति गर्न चाहन्छ भने पण्डितहरूले आफ्नो पेसालाई त्यागेर, आफ्नो पण्डित कर्महरू छोडेर त्यसपछि राजनीतिमा जाँदा त राम्रै भयो। तर आफ्नो यो के अरे उता चाहिँ नि पण्डित काम गर्ने, उता चाहिँ नि राजनीतितिर लाग्यो भने आफूलाई घाटा हुने, आफूलाई के अरे ब्राह्मण भन्न अथवा पण्डित भन्न नसुहाउने पनि भएको हुनाले यी कुराहरूमा विशेष ख्याल गर्नुपर्छ भन्दै शास्त्रमा यो नीति नियम राखिएको छ। त्यसैले हामी सबैले यी कुरालाई जान्नु अति आवश्यक भएको हुनाले आज मैले यो च्यानलमा यस्ता ज्ञान गुणका कुरा सम्झाउँदै बुझाउँदै र सबैलाई स्पष्ट गर्दै गएको हुनाले तपाईँहरू सबैले जान्नुहुनेछ, थाहा पाउनुहुनेछ भन्ने मेरो आशा रहेको छ। यो मेरो च्यानलमा हजुर लाइक, सेयर, सब्सक्राइब र अन्तमा कमेन्ट पनि गरिदिनु होला भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्कार।